इतिहासकै यदि महँगो आइपिओमा पहिलो दिनमा नै 10,020 जनाको आवेदन। यस कम्पनीको आइपिओमा 5.1 गुणा बढीले पहिलो दिनमा नै आवेदन परेको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। रिलायन्स स्पिनिङ मिलले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आजदेखि निष्कासन गरेको आइपिओमा वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा पहिलो दिनमा 10,020 जनाले 5,89,850 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 5.1 गुणा बढीले आवेदन परेको छ भने यस कम्पनीको आइपिओ पहिलो दिनमा नै ओभर सब्सक्राइब भएको छ। रिलायन्स स्पिनिङ मिलले नेपाल धितोपत्र बोर्डबाट 11,55,960 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाएको थियो। बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको रिलायन्स स्पिनिङ मिलले आजदेखि अर्थात् मक्सिर 22 गतेदेखि मक्सिर 25 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि प्रति किता 820 रुपियाँ 80 पैसाका दरले 1,15,596 किता आइपिओ निष्कासन गरेको छ भने यस कम्पनीको आइपिओमा तपाईले मिनिमम 50 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने तपाईले 50 किता आवेदन दिनको लागि तपाईले ब्याङ्क एकाउन्टमा अर्थात् तपाईले यस कम्पनीको आइपिओमा 41,040 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। सामाजिक सञ्जालमा यस कम्पनीको आइपिओ बहिष्कार गर्ने ट्रेन्ड चलिरहे पनि यस कम्पनीको आइपिओ वैदेशिक कोटाबाट भने पहिलो दिनमा नै ओभर सब्सक्राइब भएको छ। यस कम्पनीको आइपिओमा अब वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूले अन्तिम आवेदन भने मक्सिर 25 गतेसम्म दिन सक्ने भएका छन् भने यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म कम्तीमा पनि 40 देखि 50 हजार लगानीकर्ताले वैदेशिक कोटाबाट आवेदन दिन सक्ने सम्भावना रहेको छ। अब तपाईले अझै पनि वैदेशिक कोटाबाट रिलायन्स स्पिनिङ मिलको आइपिओमा आवेदन दिनु भएको छैन भने तपाईले मक्सिर 25 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ भने तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिँदा भने मिनिमम 50 किताका लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतम तपाईले 20,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 41,040 रुपियाँ हुनुपर्ने हुन्छ भने अन्यथा भने तपाईले 10-20 किताका लागि आवेदन दिनुभयो भने यस कम्पनीको आइपिओ भने तपाईको रिजेक्ट हुनेछ। अब रिलायन्स स्पिनिङ मिलले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरिसकेपछि दोस्रो चरणमा चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।